शान्ति, ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2077 साल भाद्र महिनाको 23 गते मङ्गलबार, तदनुसार 8/9 सन् 2020 को बाबाको साकार महावाक्य मुरलीको मुख्य सार। मीठे बच्चे,
जी बाबा।
आफ्नो दिलमा हात राखेर सोध, आफ्नो दिलमा हात राखेर सोध, बाबाले जे सुनाउनुहुन्छ, बाबाले जे सुनाउनुहुन्छ त्यो मैले पहिला जानेको थिएँ। बाबाले जे सुनाउनुहुन्छ त्यो मैले पहिला जानेको थिएँ। जे सुनेका छौ, जे सुनेका छौ त्यसलाई अर्थसहित बुझेर, त्यसलाई अर्थसहित बुझेर खुसीमा रहने गर। त्यसलाई अर्थसहित बुझेर खुसीमा रहने गर। बाबाले सारमा भन्नुभयो, मीठे बच्चे, आफ्नो दिलमा हात राखेर सोध, बाबाले जे सुनाउनुहुन्छ त्यो मैले पहिला जानेको थिएँ। ज्ञान थियो हामीलाई पहिला? थिएन। जे सुनेका छौँ त्यसलाई अर्थसहित बुझेर खुसीमा रहने गर। सुन्ने मात्र होइन, बाबा भन्नुहुन्छ त्यसलाई अर्थसहित बुझ र खुसीमा रह। प्रश्न, तिम्रो यस ब्राह्मण धर्ममा, तिम्रो यस ब्राह्मण धर्ममा सबैभन्दा बढी ताकत छ, सबैभन्दा बढी तागत छ, त्यो कुन चाहिँ हो? त्यो कुन चाहिँ हो र कसरी? बाबा प्रश्न सोध्नुहुन्छ कि हाम्रो ब्राह्मण धर्ममा सबैभन्दा बढी ताकत छ, त्यो ताकत कुन हो र कसरी? पवित्रताको ताकत। अरू के होला?
शिव बाबा भगवान हुनुहुन्छ।
बाबा हुनुहुन्छ साथमा, त्यो पनि एउटा ताकत हो। त बाबा उत्तरमा भन्नुहुन्छ, तिम्रो यो ब्राह्मण धर्म यस्तो हो, तिम्रो यो ब्राह्मण धर्म यस्तो हो जसले श्रीमत अनुसार के गर्न सकिन्छ होला? श्रीमत अनुसार
पुरानो दुनियाँले नयाँ।
पुरानो दुनियाँलाई नयाँ गर्न सकिन्छ। जसले श्रीमत अनुसार सारा विश्वको सद्गति गरिदिन्छ, सद्गति गरिदिन्छ। ब्राह्मणले नै सारा विश्वलाई, ब्राह्मणले नै सारा विश्वलाई शान्त बनाउँछन्। तिमी ब्राह्मण कुलभूषण, तिमी ब्राह्मण कुलभूषण देवताहरू भन्दा पनि उच्च हौ। तिमी ब्राह्मण कुलभूषण देवताहरू भन्दा पनि उच्च हौ। तिमीलाई बाबाद्वारा यो शक्ति मिलेको छ। तिमी ब्राह्मण बाबाको सहयोगी बन्छौ। तिमी ब्राह्मण बाबाको सहयोगी बन्छौ। तिमीलाई नै सबैभन्दा ठूलो इनाम मिल्छ। तिमीलाई नै सबैभन्दा ठूलो इनाम मिल्छ। तिमी ब्रह्माण्डको पनि मालिक, तिमी ब्रह्माण्डको पनि मालिक र विश्वको पनि मालिक बन्छौ। बाबाले प्रश्न सोध्नुभयो, तिम्रो यस ब्राह्मण धर्ममा सबैभन्दा बढी ताकत छ, त्यो कुन चाहिँ हो र कसरी? उत्तर, तिम्रो यो ब्राह्मण धर्म यस्तो हो जसले श्रीमत अनुसार सारा विश्वको सद्गति गरिदिन्छ। ब्राह्मणले नै सारा विश्वलाई शान्ति बनाउँछन्। तिमी ब्राह्मण कुलभूषण देवताहरूभन्दा पनि उच्च हौ। तिमीलाई बाबाद्वारा यो शक्ति मिलेको छ। तिमी ब्राह्मण बाबाको सहयोगी बन्छौ। तिमीलाई नै सबैभन्दा ठूलो इनाम मिल्छ। तिमी ब्रह्माण्डको पनि मालिक र विश्वको पनि मालिक बन्छौ। ओम शान्ति। प्यारा रुहानी सिकिलदे बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बच्चाहरूले जानेका छन्, रुहानी बाबा अवश्य एकै पटक हरेक 5000 वर्षपछि आउनुहुन्छ। शिव बाबा यस धरतीमा हरेक 5000 वर्षपछि नै आउनुहुन्छ। कल्प नाम राखिदिएका छन्, त्यसैले भन्नुपर्छ यो ड्रामाको अथवा सृष्टिको अवधि 5000 वर्ष छ। यी कुरा एक बाबाले नै बसेर सम्झाउनुहुन्छ। बाबा आएर नै हामीलाई थाहा भयो कि यो कल्पको आयु, एक कल्पको आयु 5000 वर्ष रहेछ। नत्र हामीले कति भनेका थियौँ? लाखौँ वर्ष भनेका थियौँ। यो कहिल्यै पनि कुनै मनुष्यको मुखबाट सुन्न सक्दैनौ। तिमी रुहानी बच्चाहरू बसेका छौ, तिमीले राम्रोसँग जानेका छौ, हामी सबै आत्माहरूका बाबा उहाँ एक हुनुहुन्छ। बाबाले नै बसेर बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ, जुन कुनै पनि मनुष्य मात्रले जानेका छैनन्। शिव बाबा आएर आफ्नो परिचय आफैले दिएर मात्रै हामीले यथार्थ परिचय पायौँ, नत्र हामीले अनेक मत मतान्तरमा अनेक ठाउँहरूमा भगवानलाई खोजिराखेका थियौँ। कसैलाई थाहा छैन गड वा ईश्वर के वस्तु हो, जबकि उहाँलाई गडफादर भन्छन्। त्यसैले धेरै प्यार हुनुपर्छ। बेहदको बाबा हुनुहुन्छ, त्यसैले अवश्य उहाँबाट वर्षा पनि मिल्छ। अंग्रेजीमा अक्षर राम्रो छ, हेभेनली गडफादर।
हेभन भनिन्छ नयाँ दुनियाँलाई र हेल भनिन्छ पुरानो दुनियाँलाई। तर स्वर्गलाई कसैले जानेका छैनन्। बाबा भन्छ स्वर्गलाई कसैले पनि जानेका छैनन्। कहाँ छन् भन्छन् स्वर्ग? स्वर्ग कहाँ छ? माथि छ। सन्यासीले त मान्दै मान्दैनन्, उनले कहिल्यै पनि यस्तो भन्दैनन् बाबा स्वर्गको रचयिता हुनुहुन्छ। हेभेनली गड फादर, यी अक्षर धेरै मिठा छन् र हेभन प्रख्यात पनि छ। शिव बाबालाई हेभेनली गड फादर भनिन्छ, कति मिठो अक्षर छ भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूको बुद्धिमा हेभन र हेलको सारा चक्र सृष्टिको आदि मध्य अन्त्यको ज्ञान बुद्धिमा फिर्छ। जो जो सेवाधारी छन् सबै त एकरस सेवाधारी बन्दैनन्। तिमीले फेरि आफ्नो राजधानी स्थापना गरिरहेका छौ। तिमीले भन्छौ हामी रुहानी बच्चाहरू बाबाको श्रेष्ठ भन्दा श्रेष्ठ मत अनुसार चलिरहेका छौँ। उच्च भन्दा उच्च बाबाको नै श्रीमत हो। श्रीमद् भागवत गीतामा पनि गाइएको छ। यो हो नम्बर 1 शास्त्र। बाबाको नाम सुन्ने बित्तिकै तुरुन्तै वर्षाको याद आउँछ। यो दुनियाँमा कसैले पनि जान्दैन गड फादरबाट के मिल्छ। शिव बाबा आएर हामीलाई स्वर्गको उपहार दिनुहुन्छ, तर दुनियाँको मान्छेहरूलाई यो कुरा थाहा छैन। अक्षर त भन्छन् प्राचीन योग, तर जानेका छैनन् प्राचीन योग कसले सिकायो। उनीहरूले त कृष्ण नै भन्छन्, किनकि गीतामा कृष्णको नाम राखिदिएका छन्। अहिले तिमीलाई थाहा छ बाबाले नै राजयोग सिकाउनु भयो, जसबाट सबैले मुक्ति जीवन मुक्ति पाउँछन्। यो पनि जानेका छौ भारतमा नै शिव बाबा आउनु भएको थियो। उहाँको जयन्ती पनि मनाउँछन्, तर गीतामा नाम गुम हुनाले महिमा पनि गुम हुन गएको छ। बाबाको नाम नै हरायो, त्यसकारणले बाबाले आएर के गर्नुभयो, कहाँ आउनुभयो भन्ने कुरा पनि हराइसक्यो। जसबाट सारा दुनियाँलाई सुख शान्ति मिल्छ, उहाँ बाबालाई बिर्सेका छन्। यसलाई भनिन्छ नै एकस भुलको नाटक। सबैभन्दा ठुलो भुल आफ्नो पितालाई बिर्सिनु। ठुलो भन्दा ठुलो भुल हो बाबालाई चिनेका छैनन्। कहिले भन्छन् उहाँ नाम रूपबाट भिन्न हुनुहुन्छ, फेरि भन्छन् कछुवा माछा अवतार लिनुहुन्छ, ढुङ्गा पत्थरमा हुनुहुन्छ। बाबालाई फेरि सर्वव्यापी बनाइदिन्छन् मनुष्यहरूले। भुलमाथि भुल हुँदै जान्छ, सिँढी झर्दै जान्छन्, कला कम हुँदै जान्छ, तमो प्रधान बन्दै जान्छन्। जति धेरै भुल, आत्माको क्वालिटी पनि त्यति तल हुँदै जान्छ र तमो प्रधान बन्दै जान्छ आत्मा। ड्रामाको योजना अनुसार जो बाबा स्वर्गको रचयिता हुनुहुन्छ, जसले स्वर्गको मालिक बनाउनु भयो उहाँलाई ढुङ्गा पत्थरमा हुनुहुन्छ भनिदिन्छन्। जो सङ्गम युगमा आएर हामी आत्माहरूलाई पावन बनाउनु भयो, हैन, जसले हामीलाई स्वर्गको राज्य भाग्य दिनुभयो, उहाँलाई फेरि हामीले के भन्यौँ त? परमात्मा ढुङ्गामा पत्थरमा हुनुहुन्छ भनेर भनिदियौँ। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमी सिँढीबाट कसरी उत्रिँदै आयो, कसैलाई केही पनि थाहा छैन, ड्रामा के हो सोधिरहन्छन्। हैन, यो के हो, के चलिरहेछ, हामी कसरी यहाँ आइपुग्यौँ, के सृष्टिको हालत सधैँभरि यस्तै थियो त, हैन, यो कुरा कसैलाई पनि थाहा छैन र भविष्यमा के हुनेवाला छ यो पनि ज्ञान छैन। यो दुनियाँ कहिलेदेखि बनेको हो, नयाँ सृष्टि कहिलेदेखि थियो भनेर सोधेमा भनिदिन्छन् लाखौं वर्षदेखि थियो। हैन, यथार्थ ज्ञानको कमीको कारणले गर्दा कसैले सोध्छन् यदि यो सृष्टि कहिलेबाट सुरु भयो, नयाँ कहिलेबाट थियो भनेर सोध्यो भने भनिदिन्छन् लाखौं वर्षदेखि थियो। सम्झन्छन् पुरानो दुनियाँ त अझै धेरै वर्ष बाँकी छ, यसलाई अज्ञान अन्धकार भनिन्छ।
कलियुग चाहिँ धेरै वर्ष बाँकी छ भन्नु के हो? अज्ञान अन्धकार हो। गायन पनि छ, ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। तिमीले जानेका छौ, रचिता बाबाले अवश्य स्वर्ग नै रच्नुहुन्छ। बाबा नै आएर नर्कलाई स्वर्ग बनाउनुहुन्छ। रचिता बाबा नै आएर सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। आउनु पनि हुन्छ अन्त्यमा, समय त लाग्छ नि। यो पनि बच्चाहरूलाई सम्झाइएको छ, ज्ञानमा यति समय लाग्दैन जति यादको यात्रामा लाग्छ। बाबा भन्नुहुन्छ ज्ञानमा त्यति समय लाग्दैन जति समय यादको यात्रामा लाग्छ। 84 जन्मको कहानी त एक कथा जस्तै छ। आजभन्दा 5000 वर्ष पहिला कसको राज्य थियो? बाबा सोध्नुहुन्छ, आजभन्दा 5000 वर्ष पहिला कसको राज्य थियो?
देवी देवता।
लक्ष्मी नारायणको, देवी देवताको। त्यो राज्य कहाँ गयो? कहाँ गयो होला त्यो राज्य? त बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूमा अब सारा ज्ञान छ, तिमी छौ कति साधारण। अजामिल जस्ता पापी, अहिल्या, कुब्जा, भिलहरूलाई कति उच्च बनाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, तिमी केबाट के बनिरहेका छौ? बाबा आएर सम्झाउनुहुन्छ, अब पुरानो दुनियाँको अवस्था हेर कस्तो छ। मनुष्यले केही पनि जानेका छैनन्, सृष्टिको चक्र कसरी घुम्छ। हामी कौडी समान थियौँ, बाबा आएर हामीलाई हिरा समान बनाउनुहुन्छ। हामीलाई त केही पनि थाहा थिएन, स्वयंको परिचय पनि थिएन। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो दिलमा हात राखेर सोध, पहिला यो केही जानेको थिए? बाबा सोध्नुहुन्छ कि आफ्नो दिलमा हात राखेर सोध कि मैले यो सबै ज्ञान मलाई पहिला नै थियो? केही पनि जानेका थिएनौ, अहिले जानेका छौ। बाबा फेरि आएर हामीलाई विश्वको बादशाही दिनुहुन्छ। कसैको बुद्धिमा आउँदैन विश्वको बादशाही भनेको के हो। विश्व अर्थात् सारा दुनियाँ। तिमीलाई थाहा छ बाबाले हामीलाई यस्तो राज्य दिनुहुन्छ जसलाई आधा कल्प कसैले पनि हामीबाट खोसेर लिन सक्दैन। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबासँग कति पटक राज्य लिएका छौँ। बाबा सत्य हुनुहुन्छ, सत्य शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। कहिल्यै सुनेका छैनौ, अहिले अर्थसहित तिमीले जानेका छौ। तिमी बच्चा हौ, बाबालाई त याद गर्न सक्छौ? बाबा भन्नुहुन्छ तिमी बच्चा हौ त आफ्नो पितालाई, बाबालाई त याद गर्न सक्छौ? आजकल सानो उमेरमा नै गुरु बनाउँछन्, गुरुको चित्र पनि बनाएर गलामा लगाउँछन् वा घरमा राख्छन्। यहाँ त आश्चर्य छ, बाबा, शिक्षक, सद्गुरु सबै एउटै हुनुहुन्छ, हैन? यहाँ त आश्चर्य छ। अरू ठाउँमा के हुन्छ, बाहिर लौकिकमा टिचर एकजना हुनुहुन्छ, पिता एकजना हुनुहुन्छ, सद्गुरु अर्कै हुनुहुन्छ, हैन? कहिलेकाहीँ के हुनसक्छ, आफ्नो पिता र टिचर, यदि टिचर भएर पिताले पढाउनुहुन्छ भने टिचर र पिता एउटै हुन सक्नुहुन्छ। तर बाबा यहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। बाबा भन्नुहुन्छ मैले साथमा लिएर जान्छु, तिमीसँग सोध्छन् के पढ्नुहुन्छ, हामीलाई सोध्नुहुन्छ के पढ्नुहुन्छ भनेर। भन, हामीले नयाँ दुनियाँमा राज्य भाग्य प्राप्त गर्नको लागि राजयोग पढ्छौँ। यो हो नै राजयोग। जसरी बेरिस्टर योग छ भने बुद्धिको योग अवश्य बेरिस्टरतर्फ नै जान्छ। टिचरलाई अवश्य याद त गर्छन् नि। तिमीले भन्छौ हामीले स्वर्गको राज्य भाग्य प्राप्त गर्नको लागि नै पढ्छौँ। कसले पढाउनुहुन्छ? सोध्नुहुन्छ, कसले पढाउनुहुन्छ? शिव बाबाले, परमात्माले पढाउनुहुन्छ। तिमीले भन्छौ हामीले स्वर्गको राज्य भाग्य प्राप्त गर्नको लागि नै पढ्छौँ। कसले पढाउनुहुन्छ? शिव बाबा भगवान।
उहाँको नाम त एउटै छ जुन चलिआएको छ, रथको नाम त छँदै छैन। मेरो नाम नै हो शिव। बाबा शिव अनि रथ ब्रह्मालाई भनिन्छ। ब्रह्माको रथमा शिवको प्रवेशता हुने भएको कारणले गर्दा हाम्रो पिता हुनुहुन्छ शिव बाबा र रथ बाबाको रथ हुनुहुन्छ ब्रह्मा बाबा। अहिले तिमीलाई थाहा छ यो कति आश्चर्यजनक छ, शरीर त एउटै छ। यिनलाई भाग्यशाली रथ किन भनिन्छ? किनकि शिव बाबाको प्रवेशता छ भने त अवश्य दुई आत्मा छन्। ब्रह्मा बाबाको रथलाई भाग्यशाली रथ भनिन्छ किनभने त्यो रथमा स्वयं परमात्मा आउनुहुन्छ। यो पनि तिमीलाई थाहा छ, अरू कसैलाई यो ख्याल पनि आउँदैन। देखाउँछन् भागीरथले गङ्गा ल्याए, के पानी ल्याए? अहिले तिमीले यथार्थमा देख्छौ के ल्याउनु भएको छ, कसले ल्याउनु भएको छ, कसैले प्रवेश गर्नु भएको छ। बाबाले गर्नुभयो नि। मनुष्यमा पानी कहाँ प्रवेश गर्छ र? जटाबाट कहीँ पानी निस्कन्छ र? बाबा भन्नुहुन्छ कि कसैको जटाबाट कहीँ पानी निस्कन्छ र? यी कुरामा मनुष्यहरूले कहिल्यै सोच्दा पनि सोच्दैनन्। भन्ने गरिन्छ धर्म शक्ति हो, धर्ममा ताकत छ। बताऊ कुन धर्ममा सबैभन्दा बढी ताकत छ? बाबा सोध्नुहुन्छ। मानिसहरूलाई कन्सेप्ट त छ कि धर्ममा ताकत छ, त बाबा प्रश्न सोध्नुहुन्छ कि सबैभन्दा बढी ताकत कुन धर्ममा छ?
आदि सनातन।
आदि सनातन देवी देवता धर्म। त बाबाले उत्तरमा बताउनुहुन्छ ब्राह्मण धर्ममा हो। यो ठिक छ, जति पनि ताकत छ त्यो ब्राह्मण धर्ममा नै छ, अरू कुनै धर्ममा कुनै ताकत छैन। बाबा भन्नुहुन्छ कि जति पनि ताकत छ त्यो ब्राह्मण धर्ममा नै छ, अरू धर्ममा कुनै पनि ताकत छैन। तिमी अहिले ब्राह्मण हौ, ब्राह्मणहरूलाई ताकत मिल्छ कोबाट?
शिव बाबाबाट।
बाबाबाट, जसबाट फेरि तिमी विश्वको मालिक बन्छौ। हामी बाबालाई धेरै याद गर्छौँ, बाबाबाट हामीलाई ताकत मिल्छ, आत्मा शक्तिशाली बन्छ र फेरि हामी सारा विश्वको मालिक बन्छौँ। तिमीसँग कति ठुलो ताकत छ, तिमीले भन्छौ हामी ब्राह्मण धर्मका हौँ। कसैको बुद्धिमा बस्दैन, विराट रूप त बनाएका छन् तर त्यो पनि आधा छ। मुख्य रचयिता र उहाँको पहिलो रचनालाई कसैले जान्दैन। शिव बाबालाई पनि कसैले जान्दैन र उहाँले रचना गर्नुभएकोलाई पनि कसैले पनि जान्दैन। बाबा हुनुहुन्छ रचयिता अनि ब्राह्मण हुन् चोटी। यसमा ताकत छ, बाबालाई याद गर्नाले ताकत मिल्छ। बच्चाहरू त अवश्य नम्बरवार नै बन्छन् नि। तिमी यस दुनियाँमा सर्वोत्तम ब्राह्मण कुलभूषण हौ। बाबाले हामीलाई यो दुनियाँमा सर्वोत्तम ब्राह्मण कुलभूषण हौ भन्नुहुन्छ। देवताहरूभन्दा पनि उच्च हो। बाबाले ब्राह्मणलाई के भन्नुभयो? देवी देवताहरूभन्दा पनि उच्च। कसरी छौँ हामी ब्राह्मण देवी देवताभन्दा उच्च?
भगवानको बच्चा।
हामी भगवानको बच्चा हौँ, हैन? देवी देवतालाई परमात्माको परिचय हुँदैन, आफ्नो पिताको परिचय हुँदैन, तर हामी ब्राह्मणहरूलाई आफ्नो पिताको परिचय छ, उहाँबाट प्राप्तिको पनि अनुभव छ। तिमी यस दुनियाँमा सर्वोत्तम ब्राह्मण कुलभूषण हौ, देवताहरूभन्दा पनि उच्च हौ। तिमीलाई अब ताकत मिल्छ। सबैभन्दा धेरै ताकत छ ब्राह्मण धर्ममा। ब्राह्मणले के गर्छन्? सारा विश्वलाई शान्त बनाउँछन्। बाबाले भन्नुभयो कि ब्राह्मणले सारा विश्वलाई शान्त बनाउँछन्। तिम्रो धर्म यस्तो छ जसले श्रीमतद्वारा सबैको सद्गति गर्छ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आफूभन्दा पनि उच्च बनाउँछु। बाबाले के भन्नुभयो त? बाबा भन्नुहुन्छ कि तिमीलाई आफूभन्दा पनि उच्च बनाउँछु, तिमी ब्रह्माण्डको पनि मालिक, विश्वको पनि मालिक बन्छौ। श्री बाबा आएर हामीलाई आफूभन्दा पनि उच्च बनाउनुहुन्छ र हामी ब्रह्माण्डको पनि मालिक र सारा विश्वको पनि मालिक बन्छौँ। सारा विश्वमा तिमीले राजाई गर्छौ। अहिले गायन गर्छन् हाम्रो देश महान, कहिले महिमाको गीत गाउँछन्, फेरि कहिले भन्छन् भारतको के हालत छ, जानेका छैनन् भारत कहिले यति उच्च थियो। मनुष्यले त सम्झन्छन् स्वर्ग नर्क यही छ, जोसँग धन मोटर आदि छ ऊ स्वर्गमा छ, यो जानेका छैनन्। स्वर्ग भनिन्छ नै नयाँ दुनियाँलाई। मनुष्यहरूले के सम्झन्छन् त, यहाँ सुख छ, शान्ति छ, धन छ, मोटर गाडी छ, ठुलो ठुलो घर छ भने यसैलाई नै स्वर्ग सम्झिन्छन्। यहाँ सबै कुरा सिक्नु छ, विज्ञानको सिप पनि फेरि त्यहाँ काममा आउँछ। कहाँ काममा आउँछ विज्ञानको सिप? स्वर्गमा। यो विज्ञानले पनि त्यहाँ सुख दिन्छ। यहाँ त यी सबैबाट मिल्छ अल्पकालको सुख। त्यहाँ तिमी बच्चाहरूको लागि यो स्थायी सुख हुन जान्छ। यहाँ सबै सिक्नु छ जुन फेरि संस्कार लैजान्छौ। बाबा भन्नुहुन्छ कि यहाँ तिमीले जे पनि सिकेका छौ त्यो संस्कारको रूपमा फेरि सतयुगमा तिमीले लिएर जान्छौ। हैन, यहाँ जति पनि साइन्सका साधनहरू बनेका छन् त्यो फेरि सतयुगमा पनि काममा आउनेवाला छन्। यहाँ सबै सिक्नु छ जुन फेरि संस्कार लैजान्छौ। कुनै नयाँ आत्मा आउँदैनन् र त्यहाँ सिक्दैनन्। यहाँका बच्चाहरूले नै विज्ञान सिकेर त्यहाँ जान्छन्, धेरै होसियार हुन्छन्, सबै संस्कार लिएर जान्छन् जुन फेरि त्यहाँ काममा आउँछ। हैन, त्यहाँ पुष्पक विमान बनाउन पर्यो, हैन, त्यस्तो रिफाइन्ड साइन्स छ त्यहाँ सतयुगमा। त त्यो फेरि सबै कुरा सतयुगमा चाहिने भएको कारणले गर्दा संस्कार चाहिँ यहाँ सिकेर संस्कार लिएर जान्छ आत्माले भन्नुहुन्छ बाबा। अहिले छ अल्पकालको सुख, फेरि यी बम आदिले नै सबैलाई नष्ट गरिदिन्छन्। मृत्यु बिना शान्तिको राज्य कसरी हुन्छ? हैन, यो संसारको विनाश नभइकन फेरि शान्तिको स्थापना कसरी हुन्छ? कुनै पनि रोग लाग्यो भने अपरेसन नगरिकन ठिक त हुँदैन, अपरेसन गर्नको लागि फेरि अलिकति दुःख त सहनुपर्छ। त्यसरी नै बाबा भन्नुहुन्छ मृत्यु बिना शान्तिको राज्य कसरी हुन्छ? यहाँ त शान्तिको राज्य छ, यो पनि नम्बरवार सम्झन्छन्। हामी पहिला आफ्नो घर जान्छौँ, फेरि सुखधाममा आउँछौँ। बाबा त सुखमा आउनुहुन्न। बाबा भन्नुहुन्छ मलाई पनि वानप्रस्थ रथ चाहिन्छ नि। भक्ति मार्गमा पनि सबैका कामनाहरू पूरा गर्दै आएको छु। सन्देशीहरूलाई पनि देखाएको छु कसरी भक्तहरूले तपस्या पूजा आदि गर्छन्, देवीहरूलाई सजाएर पूजा आदि गरेर फेरि समुद्रमा डुबाइदिन्छन्, कति खर्च हुन्छ। सोध यो कहिलेदेखि सुरु भएको हो? तब भन्छन् परम्परादेखि चलिआएको हो। हैन, कुनै पनि रसम रिवाज हामी गर्छौँ, कहिलेबाट सुरु भयो त भनेर सोध्यो भने एक्ज्याक्ट डेट त थाहा छैन कहिलेबाट, त्यस कारणले गर्दा भनिदिन्छन् परम्परादेखि चलिआएको हो। कति भट्किरहन्छन्, यो पनि सबै ड्रामा हो। बाबा बारम्बार बच्चाहरूलाई सम्झाउनुहुन्छ, म तिमीलाई धेरै मिठो बनाउन आएको छु। यी देवताहरू कति मिठा हुन्छन्, अहिले त मनुष्यहरू कति तिता छन्। बाबा भन्नुहुन्छ देवताहरू अति मिठा छन्, मनुष्यहरू अति तिता छन्। जसले बाबालाई धेरै मद्दत गरेका थिए उनीहरूकै पूजा गरिरहन्छन्। तिम्रो पूजा पनि हुन्छ, पद पनि तिमीले उच्च प्राप्त गर्छौ। बाबा स्वयं भन्नुहुन्छ म तिमीलाई आफूभन्दा पनि उच्च बनाउँछु। उच्च भन्दा उच्च हो भगवानको श्रीमत, श्री कृष्णको त भनिँदैन। गीतामा पनि श्रीमत प्रख्यात छ। कृष्णले त यस समय बाबासँग वर्षा लिइरहेका छन्। कृष्णको आत्माको रथमा बाबाले प्रवेश गर्नुभएको छ, हैन? आखिर ब्रह्मा बाबा नै श्री कृष्ण बन्ने हो। फेरि शिव बाबा आउने रथ फेरि कुन चाहिँ रथ? ब्रह्मा बाबाको रथ, हैन? आखिर श्री कृष्ण ब्रह्मा बाबा नै श्री कृष्ण बन्ने, फेरि परमात्मा आउने रथ ब्रह्मा बाबाको।
कृष्ण त आत्मा
त्यस कारणले के भनिदिए त फेरि कृष्ण भनिदिए।
श्री कृष्ण।
कति आश्चर्यजनक कुरा छ, कहिल्यै कसैको बुद्धिमा आउँदैन, बुझेकाले पनि बुझाउन धेरै मेहनत लाग्छ।
हैन, आफूले बुझेर अरूलाई बुझाउन फेरि धेरै मेहनत लाग्छ। बाबा कति राम्ररी सम्झाउनुहुन्छ। बाबा लेख्नुहुन्छ, सर्वोत्तम ब्रह्मामुख वंशावली ब्राह्मण, तिमीले उच्च सेवा गर्छौ त्यसैले यो इनाम मिल्छ। तिमी बाबाको सहयोगी बन्छौ त्यसैले सबैलाई इनाम मिल्छ। नम्बरवार पुरुषार्थ अनुसार इनाम त मिल्छ, तर के अनुसार? नम्बरवार पुरुषार्थ अनुसार। तिमीसँग पनि ठूलो ताकत छ, तिमीले मनुष्यलाई स्वर्गको मालिक बनाउन सक्छौ। बाबाले कस्तो ताकत दिनुभयो हामीलाई? हामीले के गर्न सक्छौँ? मनुष्यलाई स्वर्गको मालिक बनाउन सक्छौँ। तिमीले मनुष्यलाई स्वर्गको मालिक बनाउन सक्छौ। तिमी रुहानी सेना हौ। तिमीले यो ब्याज लगाएनौ भने मनुष्यहरूले कसरी थाहा पाउन सक्छन्? यी पनि रुहानी सेना हुन्, हैन? ब्याज लगाऊ भन्नुहुन्छ बाबा। त्यसकारण सैनिकले सधैँ ब्याज लगाएका हुन्छन्। शिव बाबा हुनुहुन्छ नयाँ दुनियाँको रचयिता। त्यहाँ यी देवताहरूको राज्य थियो, अहिले छैन। फेरि बाबा भन्नुहुन्छ मनमना भव, देह सहित सबै सम्बन्धलाई छोडेर म एक्लै याद गर्यौ भने कृष्णको राज्यमा आउँछौ। देह सहित देहका सर्व सम्बन्धहरूलाई भुलेर एक शिव बाबालाई याद गर्यो भने फेरि हामी कृष्णको राज्यमा आउँछौँ। यसमा लाज मान्नु पर्ने त कुरै छैन। बाबाको याद रहन्छ। बाबा यिनको बारेमा पनि बताउनुहुन्छ। यिनले नारायणको पूजा गर्थे, नारायणको मूर्ति साथमा रहन्थ्यो, घुम्दा फिर्दा त्यसलाई हेर्थे। अहिले तिमी बच्चाहरूलाई थाहा छ, ब्याज त अवश्य लगाइरहनु पर्छ। बाबाले फेरि सम्झाउनुहुन्छ कि हामीले ब्याज अवश्य लगाउनु पर्छ, हैन? कहिले कहिले हामी आउटड्रेसमा छौँ भने पनि त्यो ब्याजले के गर्छ त? कतै सेवा गर्न जस्तो जानुहुन्छ भाइ बहिनीहरू, कतै सेवा गर्न जानुहुन्छ अथवा सेवा नगर्दै पनि कतै बाहिरतिर जानुहुन्छ भने ब्याजलाई देखेर पनि कति मानिसहरूले प्रश्न गर्न सक्छन्। अनि त्यो बेलामा फेरि ज्ञान सुनाउन सकिन्छ। तिमी हौ नरलाई नारायण बनाउने वाला, राजयोग पनि तिमीले नै सिकाउँछौ, नरबाट नारायण बनाउने सेवा गर्छौ। आफैलाई हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। हामी सेवा त गर्छौँ नरलाई नारायण बनाउने, र आफूले आफैलाई पनि चेक गर भन्नुहुन्छ बाबा कि म भित्र कुनै अवगुण त छैन। तिमी बच्चाहरू बापदादाको पासमा आउँछौ। बाप हुनुहुन्छ शिव बाबा, दादा हुन् उहाँको रथ। बाबा अवश्य रथद्वारा नै भेट्न आउनुहुन्छ नि। बाबाको पासमा आउँछन् रिफ्रेस हुन, सम्मुख बस्नाले याद आउँछ। बाबा आउनु भएको छ लिएर जानको लागि। शिव बाबा यस धरतीमा आउनु भएको छ हामी बच्चाहरूलाई लिएर जानको लागि। बाबा सम्मुखमा बस्नु भएको छ, त्यसैले धेरै याद आउनु पर्छ। यस यादको यात्रालाई त्यहाँ पनि तिमीले दिनहुँ बढाउन सक्छौ। मधुबनमा मात्र होइन कि हामीले आफू बसेको स्थानमा पनि यादको यात्रालाई दिनहुँ बढाउन सक्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। लाइभमा मुरली सुनिरहनुहुने यहाँहरू सम्पूर्णमा पनि बाप दादाको गुड मर्निङ। धारणाको लागि मुख्य सार 1 नम्बर, आफैलाई हेर्नु छ। आफैलाई हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। म भित्र कुनै अवगुण त छैन। जसरी देवताहरू मिठा हुन्छन्, जसरी देवताहरू मिठा हुन्छन् त्यस्तै मिठो बनेको छु। त्यस्तै मिठो बनेको छु। 2 नम्बर, बाबाको श्रेष्ठ भन्दा श्रेष्ठ मतमा चलेर, बाबाको श्रेष्ठ भन्दा श्रेष्ठ मतमा चलेर आफ्नो राजधानी स्थापना गर्नु छ। आफ्नो राजधानी स्थापना गर्नु छ। सेवाधारी बन्नको लागि, सेवाधारी बन्नको लागि सृष्टिको आदि मध्य अन्त्यको, सृष्टिको आदि मध्य अन्त्यको स्वर्ग र नर्कको ज्ञान बुद्धिमा चलाउनु छ। बाबाले आज विशेष गरेर आफूले आफैलाई चेक गर भन्नुभएको छ कि ममा कुनै अवगुण त छैन, देवताहरू जस्तो मिठो हामीलाई पनि बन्नु छ, त्यस कारणले गर्दा आफूलाई चेक गर भन्नुभयो। र 2 नम्बरमा भन्नुभयो कि हामी सेवाधारी बन्नको लागि यो सृष्टिको आदि मध्य अन्त्यको स्वर्ग र नर्कको ज्ञान बुद्धिमा चलाउनु पर्छ हामीले। बाबाले आज ईश्वरीय वरदान दिनुहुन्छ। श्रेष्ठ भावनाका आधारमा, श्रेष्ठ भावनाका आधारमा सबैलाई शान्ति शक्तिका किरण दिने विश्व कल्याणकारी भव। श्रेष्ठ भावनाका आधारमा सबैलाई शान्ति शक्तिका किरण दिने विश्व कल्याणकारी भव। स्पष्टीकरण, जसरी बाबाको संकल्पमा, जसरी बाबाको संकल्पमा, बोलीमा, नयनमा सदा कल्याणको भावना वा सदा कल्याणको भावना वा कामना हुन्छ, त्यस्तै तिमी बच्चाहरूको संकल्पमा, त्यस्तै तिमी बच्चाहरूको संकल्पमा विश्व कल्याणको भावना, विश्व कल्याणको भावना वा कामना भरिएको छ। कुनै पनि कार्य गर्दा विश्वका सर्व आत्माहरू इमर्ज होउन्, विश्वका सर्व आत्माहरू इमर्ज होउन्। मास्टर ज्ञान सूर्य बनेर शुभ भावना वा श्रेष्ठ कामनाका आधारमा मास्टर ज्ञान सूर्य बनेर शुभ भावना वा श्रेष्ठ कामनाका आधारमा शान्ति वा शक्तिका किरणहरू, शान्ति वा शक्तिका किरणहरू प्रवाहित गरिराख। तब भनिन्छ विश्व कल्याणकारी, तब भनिन्छ विश्व कल्याणकारी। तर त्यसको लागि सबै बन्धनबाट, तर त्यसको लागि सबै बन्धनबाट मुक्त स्वतन्त्र बन। बाबाले आज वरदान दिनुभयो, श्रेष्ठ भावनाका आधारमा सबैलाई शान्ति शक्तिका किरण दिने विश्व कल्याणकारी भव। स्पष्टीकरण, जसरी बाबाको संकल्पमा, बोलीमा, नयनमा सदा कल्याणको भावना वा कामना हुन्छ, त्यस्तै तिमी बच्चाहरूको संकल्पमा विश्व कल्याणको भावना वा कामना भरिएको छ। कुनै पनि कार्य गर्दा विश्वका सर्व आत्माहरू इमर्ज हुन्। मास्टर ज्ञान सूर्य बनेर शुभ भावना वा श्रेष्ठ कामनाका आधारमा शान्ति वा शक्तिका किरणहरू प्रवाहित गरिराख, तब भनिन्छ विश्व कल्याणकारी। तर त्यसको लागि सबै बन्धनबाट मुक्त स्वतन्त्र बन। स्लोगन, मैपन र मेरोपन, मैपन र मेरोपन यही देह अभिमानको ढोका हो, यही देह अभिमानको ढोका हो। अब यो ढोकालाई बन्द गर। मैपन र मेरोपन यही देह अभिमानको ढोका हो, अब यो ढोकालाई बन्द गर। ओम शान्ति।
ओम शान्ति।
आज बाबाले मुरलीमा बताउनुभयो, मिठे बच्चे, आफ्नो दिलमा हात राखेर सोध, बाबाले जे सुनाउनुहुन्छ त्यो मैले पहिला जानेको थिएँ। जे सुनेका छौँ त्यसलाई अर्थसहित बुझेर खुसीमा रहने गर। बाबाले प्रश्न सोध्नुभयो, तिम्रो यस ब्राह्मण धर्ममा सबैभन्दा बढी ताकत छ, त्यो कुन चाहिँ हो र कसरी? उत्तर, तिम्रो यो ब्राह्मण धर्म यस्तो हो जसले श्रीमत अनुसार सारा विश्वको सद्गति गरिदिन्छ। ब्राह्मणले नै सारा विश्वलाई शान्त बनाउँछन्। तिमी ब्राह्मण कुलभूषण देवताहरू भन्दा पनि उच्च हौ। तिमीलाई बाबाद्वारा यो शक्ति मिलेको छ। तिमी ब्राह्मण बाबाको सहयोगी बन्छौ। तिमीलाई नै सबैभन्दा ठूलो इनाम मिल्छ। तिमी ब्रह्माण्डको पनि मालिक र विश्वको पनि मालिक बन्छौ। ओम शान्ति।
ओम शान्ति।
क्या खूब है तकदीर हमारी, हमको प्रभु का प्यार मिला। क्या खूब है तकदीर हमारी, हमको प्रभु का प्यार मिला। जिसकी थी तलाश हमें उस साथी का संसार मिला। क्या खूब है तकदीर हमारी, हमको प्रभु का प्यार मिला। टूटे हुए थे दिल के तार, ज्ञान योग से किया श्रृंगार। ऐसा सरगम छेड़ा प्रेम का, गूंज उठा मेरा मन संसार। हर खड़ी हुई सांसें सुहानी है, ऐसा उपहार मिला। क्या खूब है तकदीर हमारी, हमको प्रभु का प्यार मिला। सामने है अपनी मंजिल, मिट गई है सारी मुश्किल। कह रहा है अब मेरा दिल, मिल गया अब हमको साहिल। चाहत थी जो युगों युगों की, वो मंजर का दीदार मिला। क्या खूब है तकदीर हमारी, हमको प्रभु का प्यार मिला। क्या खूब है तकदीर हमारी, हमको प्रभु का प्यार मिला। जिसकी थी तलाश हमें उस साथी का संसार मिला। क्या खूब है तकदीर हमारी, हमको प्रभु का प्यार मिला। क्या खूब है तकदीर हमारी, हमको प्रभु का प्यार मिला। शांति शांति। ओम शांति शांति। अंतर